नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले इन्डियन स्ट्रिट फुड पाव भाजिको रेसिपी लिएर आएका छौँ र पाव भाजीलाई आज हामीले हाम्रै किचनमा एकदमै सजिलो र छिट्टो छरितो बनाएका छौँ। फेमस स्ट्रिट फुड भएको हुँदाखेरि हामीलाई नाम सुन्दाखेरि एकदमै गाह्रो होला जस्तो लाग्छ, तर साथीहरू आज हामीले जति हुन्छ एकदमै सजिलोसँग आफ्नै घरमा पाइने मरमसला र तरकारीबाट आज हामीले एकदमै मिठो पाव भाजिको रेसिपी बनाएका छौँ र आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ भनेर। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ आजको हाम्रो यो स्ट्रिट फुड पाव भाजिको रेसिपी एकदमै सजिलोसँग हाम्रो किचनमा बनाउनको लागि। आजको रेसिपी सुरु गर्ने भन्दा पहिला अलिकति सरसामान हामीले पकाएर राखिसकेको हुनुपर्छ। आलुलाई मैले यहाँ उसनेर राखिसकेको छु भने गोबीलाई पनि उसनेर राखिसकेको छु र त्यस्तै गरेर फ्रेस हरियो मटरलाई पनि उसनेर राखिसकेको छु। यदि तपाईले फ्रोजन हरियो मटर लिँदै हुनुहुन्छ भने नउसनिकन पनि युज गर्न सक्नुहुन्छ। सबै सरसामानलाई हामीले यहाँ उसनेर राखिसकेका छौँ भने अब हामी आजको हाम्रो रेसिपी बनाउनेतिर लाग्नेछौँ। साथीहरू, आज हामीले इन्डियन स्ट्रिट फुड पाव भाजी बनाउन गइरहेका छौँ। यसको लागि हामीले तावा पनि बसालिदिइसकेका छौँ। स्ट्रिट फुड भन्ने बित्तिकै विशेष गरेर तावामा पकाइने हुँदा मैले आज तावामा नै यसरी पकाउन लागिरहेको छु। तेलको सट्टामा तपाईले बटर पनि राख्न सक्नुहुन्छ भने बटर र तेल पनि मिसाएर राख्न सक्नुहुन्छ। तेल अलिअलि तातो भइसकेपछि अब हामीले यसमा जिरा राख्नेछौँ। नपिनेको हाफ टी स्पुन जिरा मैले यसरी राखिदिएको छु। 6-7 सेकेन्ड जति जिरालाई हामीले यसरी भुट्नेछौँ। जिराले अलिकति कलर चेन्ज गर्न लागिसकेपछि हामीले यसमा प्याज राख्नेछौँ। प्याजलाई अलिकति मसिनो काटेर राख्नुपर्ने हुन्छ। प्याजलाई हामीले अलिअलि कलर चेन्ज हुनेसम्म मात्रै पकाउनु पर्ने हुन्छ। आजको रेसिपीको लागि अलिकति म्यास गरेको आलु चाहिने हुँदा मैले उसनेको आलुलाई अलिकति मसिनोसँग काटेको छु। सुरुमा हामी आलु राखिदिनेछौँ। उसनेर राखेको गोबी पनि हामीले यसमा राखिदिनेछौँ। उसनेको मटर पनि हामी यसमा राखिदिनेछौँ। टमाटर पनि हामीले यसमा राखिदिनेछौँ र साथीहरू हामीले टमाटरलाई पनि अलि मसिनोसँगै काटेका छौँ। त्यस्तै गरेर क्याप्सिकमलाई पनि मैले मसिनोसँग काटेको छु, यो पनि हामी यसमा राखिदिनेछौँ। मिठो फ्लेभर आउँछ। सबै सरसामान राखिसकेपछि हामी अब यसमाथि नै मरमसला थप्दै जानेछौँ। मरिचको धुलो मैले यसमा 1 टिस्पुन राखेको छु। हल्दी पाउडर हाफ टिस्पुन, जिरा र धनियाँको धुलो 1 टिस्पुन, रातो धुलो खुर्सानी मैले यसमा 2 टिस्पुन राखेको छु। यो धुलो खुर्सानी माइल्ड पिरो मात्रै छ, कलरको लागि पनि एकदमै राम्रो हुने हुँदा मैले यसमा 2 टिस्पुन राखेको छु। अदुवा र लसुनको पेस्ट मैले हाफ स्पुन यसरी राखेको छु। स्वाद अनुसारको नुन पनि थप्नुहोस् होला। मैले यसमा 1.5 टिस्पुन यसरी नुन राखेको छु। सबै सरसामान र मसला राखिदिइसकेका छौँ। अब हामीले यो सबै सरसामानलाई म्यास गर्नुपर्ने हुन्छ। मरमसला सबै ठाउँमा लाग्ने गरेर हामीले यसरी मिक्स गरिदिइसकेका छौँ र 1-1.5 मिनट जति हामीले मिडियम हिटमा पकाइसकेपछि तरकारीबाटै निस्केको पानीमा सबै तरकारी पाकिसकेपछि अब म्यास गर्नको लागि एकदमै पर्फेक्ट भइसकेको छ। अब हामीले यो सबै तरकारीलाई म्यास गर्नुपर्ने हुन्छ। साथीहरू, म्यास गर्दा तपाईलाई कसरी सजिलो लाग्छ त्यही अनुसारको सबै तरकारीलाई म्यास गर्नुभयो हुन्छ। साथीहरू, सबै तरकारीलाई म्यास गरेर हामीले पर्फेक्ट बनाइसकेका छौँ। अब हामीले सर्भ गर्नको लागि अगाडि प्रोसेस गर्नुपर्ने हुन्छ। यसको लागि अब हामी एउटा स्पेस यहाँ बनाउने छौँ र अलिकति बटर हामी राख्नेछौँ। बटर मैले यहाँ राखिदिएको छु। यदि तपाईँले अलिकति चिल्लो खानुहुन्न भने बटरलाई स्किप गर्न सक्नुहुन्छ, तर बटर राख्दा एकदमै मिठो हुन जान्छ। साथीहरू, अनसाल्टेड बटर मैले यहाँ राखेको छु भने 1 टिस्पुन जति कसुरी मेथीको स्वाद पनि मैले यहाँ यसरी मिचेर राखिदिएको छु। एकदमै मिठो स्वाद आउँछ। अब हामी बटरमा सबै यो मिक्स गरिदिनेछौँ। तरकारी अलिकति बाक्लो भएको हुँदा हामीले यसमा हाफ कप जति पानी थप्नुपर्ने हुन्छ। पानी थप्दा तातो पानी नै थप्नुहोस् होला। पाव भाजीको लागि भाजी रेडी भइसकेको छ र यो भाजीमा हामीले बटरको स्वाद पनि राखिदिइसकेका छौँ। हामीले पानी थपेको हुँदा तपाईँले नुन चाखेर कतिको तपाईँलाई मनपर्छ त्यो अनुसारको थप्नुहोस् होला। अब हामीले सर्भ गर्नेतिर लाग्नुपर्ने हुन्छ। सर्भ गर्नको लागि हामीले रेडी गरिसकेका छौँ र मैले यहाँ ब्रेड पनि लिएको छु। पाव भाजीको लागि हामीले यस्तो खालके ब्रेड लिनुपर्ने हुन्छ, तर तपाईँलाई कस्तो मनपर्छ त्यो अनुसारको पनि लिन सक्नुहुन्छ। बिचबाट ब्रेडलाई हामीले यसरी काटिसकेका छौँ र ब्रेडलाई पनि हामीले सर्भ गर्ने आफ्नै तरिका हुन्छ। पाव भाजीमा हामीले एउटा तावा बसालिदिइसकेको छौँ र अब हामी यो तावा अब यो तावामा हामी अलिकति बटर राख्नेछौँ। अलिकति हामी यसरी खुर्सानीको धुलो पनि राखिदिनेछौँ। कलरको लागि एक चिम्टी जति यसरी बेसार पनि छरिदिनेछौँ। हामी यो ब्रेडलाई यसरी माथिबाट राखिदिनेछौँ। त्यस्तै गरेर अर्को साइडमा पनि। पाउरोटी अब रेडी भइसकेको छ। अब हामीले सर्भ गर्न राखेको प्लेटमा राख्नेछौँ। साथीहरू, आजको हाम्रो यो रेसिपी रेडी भइसकेको छ। यदि तपाईँले अलिकति पिरो खानुहुन्छ भने फ्रेस खुर्सानी पनि थपेर खान सक्नुहुन्छ। त्यस्तै गरेर अलिकति लेमन जुस पनि मैले यसमाथिबाट थप्न गइरहेको छु। चाट मसला पनि यसरी माथिबाट छरिदिनुहोस् होला, एकदमै मिठो हुन्छ। यहाँ पनि हामी यसरी राखिदिनेछौँ। साथीहरू, पाउभाजी रेडी भइसकेको छ र पाउभाजीलाई मैले सर्भ गर्ने बेलामा प्याजलाई मैले यसरी काटेर पनि राखिसकेको छु भने हरियो धनियाँ र पतिनाको चटनी पनि बनाएर साइडमा राखिदिइसकेको छु। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.